र सरकारले बाल सुधार गृहको सेवा विस्तार तथा गुणस्तर सुधारलाई उच्च प्राथमिकतामा राखेको छ र चालु आर्थिक वर्षमा कर्णाली प्रदेशमा नयाँ बाल सुधार गृह स्थापना गर्न बजेट विनियोजन गरिएको छ र साथै भक्तपुर, कास्की र पर्सा स्थित बाल सुधार गृहहरूलाई नमुना बाल सुधार गृहका रूपमा विकास गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। र पूर्वाधार विकासको तर्फबाट तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका 5 ढकालटारमा निर्माणाधीन बाल सुधार गृहको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र यसले आगामी दिनमा बाल मैत्री सेवा प्रवाह तथा सुधार गृहको क्षमता विकास विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। र मैले पनि केही समय अघि भक्तपुर, जयन्दुको बाँके र नौबस्ता बाँके तथा नुवाकोट स्थित बाल सुधार गृहहरूको स्थलगत अनुगमन गर्ने अवसर पनि प्राप्त गरेको थिएँ। ती अनुगमनको क्रममा बालबालिकासँग प्रत्यक्ष संवाद गर्दा उनीहरूको सिकाइप्रति उत्साह, जीवनलाई सकारात्मक दिशातर्फ अघि बढाउने चाहना तथा समाजमा सम्मानजनक रूपमा पुनर्स्थापित हुने दृढ अठोट मैले निकै प्रेरणादायी गरेको थियो। तर त्यसै क्रममा अधिकांश बाल सुधार गृहमा समान प्रकृतिका चुनौतीहरू पनि रहेको मैले प्रत्यक्ष अनुभव पनि गरेँ र विशेष गरी गुणस्तरीय शिक्षा, सिपमूलक तथा व्यावसायिक तालिमको विस्तार, कम्प्युटर तथा डिजिटल शिक्षामा पहुँच, मनोसामाजिक परामर्श सेवा, प्राप्त दक्ष जनशक्तिको भौतिक पूर्वाधारको सुदृढीकरण तथा पुनर्स्थापनामुखी कार्यक्रमलाई अझ प्रभावकारी बनाउनु पर्ने आवश्यकता देखिएको छ।